यति बेला हामी रौतहटको मौलापुर आइपुगेका छौँ। निर्वाचन विशेषमा यति बेला रौतहटका निर्वाचन क्षेत्रहरूमा पनि चुनावी सरगर्मी बढेको छ, जहाँ आम जनता यति बेला उम्मेद्वारसँग साक्षात्कार गरेका छन् भने उम्मेद्वारले पनि आफ्ना एजेन्डा, आफ्ना माग, आफ्ना समस्याहरू उम्मेद्वारमाझ प्रस्तुत गरिरहेका छन्। र यति बेला म रौतहटमा छु र जहाँ आम जनता पार्टीले निर्वाचन केन्द्रित विशेष भेला आयोजना गरेको छ, जहाँ रौतहटका क्षेत्रहरूमा उठेका उम्मेद्वारसँग आम यहाँका मतदाता, यहाँका जनताले आफ्ना समस्या, आफ्ना गुनासाहरू राखेका छन्। आगामी निर्वाचन र यहाँका जनताले के भन्छन् यस विषयमा हामी तपाईँलाई स्थलगत रूपमा यहाँका जनताका धारणा प्रस्तुत गर्दैछौँ। यो चुनावलाई कसरी हेर्नु भएको छ तपाईँहरूले, आउँदै गरेको निर्वाचनलाई?
त राम्रै हो, हाम्रो त मोबाइल छाप जिन्दाबाद हो।
मोबाइल छाप किन? मोबाइल छाप नै आम जनता पार्टी नै किन?
मोबाइल आम जनता पार्टी त सबैभन्दा राम्रो विकास गर्ने र अब जनता के अरे गरिब किसान सबैले लिएर जाने, आवाज उठाउने हाम्रो प्रभु शाह नै हो। अर्को त यत्रो ठुलो ठुलो दल छ, कुनै जनतालाई हेर्दै हेर्दैन, अनि कसलाई दिने त ल भन्नुहोस् त। काङ्ग्रेस उस्तै हो, एमाले उस्तै हो, अहिले नयाँ घन्टी आएछ त्यो पनि त्यस्तै हो, कसलाई भोट दिने त अब? त्यसै कारण हामी प्रभु शाहलाई नै भोट हाल्ने हो।
तपाईँले समस्या के छन् र आम जनता पार्टी नै किन, र आम जनता पार्टीले बहुमत ल्याउँछ, जित्छ सबै उम्मेदवारहरूले?
जित्छ होला नि, अब किनकि किसानहरूलाई हेर्ने आम जनता पार्टी नै हो। हरेक चिजमा किसान र उसमा हेल्प गर्ने आम जनता पार्टी हो, जित्छ होला हाम्रो विचार।
दर्शकवृन्द, हामी यहाँ कुराकानी गरेका छौँ। यति बेला रौतहटको मौलापुरबाट तपाईँहरूलाई स्थलगत रूपमा आम जनता पार्टीको आज भइरहेको विशेष भेला, जहाँ उम्मेदवारसँग यति बेला यहाँका जनताले साक्षात्कार गरेका छन् र के छ उम्मेदवारसँगको अपेक्षा, जनताका भनाइ र यति बेला आम जनता पार्टी नै किन रौतहटमा जसरी आम जनता पार्टीप्रतिको एउटा आकर्षक देखिएको छ, यस विषयमा कुराकानी गरेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
निर्वाचनलाई कसरी हेर्नु भएको छ
निर्वाचनलाई एकदमै सकारात्मक सोच्नुपर्छ। देशले परिवर्तन चाहेको, जनताले परिवर्तन चाहेको छ। परिवर्तन अनुसारको अहिले यो निर्वाचन हुनलाई अपरिहार्य छ।
अनि आम जनता पार्टी नै किन तपाईँहरूको
आम जनता पार्टी नै यो तराई क्षेत्रको लागि, रौतहट क्षेत्रको लागि नभएर देशैभरिको लागि आमूल परिवर्तन गर्ने हुनाले र पुराना नेताहरूसँग, पुराना पार्टीहरूसँग जनताहरू एकदम वाक्क दिक्क 30 वर्षदेखि शासन गर्दा पनि कुनै परिवर्तन नभएको हुनाले आम जनता पार्टी नै रोजेको हो जनताले।
जित्नुहुन्छ यहाँ उठेका उम्मेदवारहरूले?
एकदम जित्नुहुन्छ,
को को हुनुहुन्छ, कस्ता उम्मेदवार हुनुहुन्छ, जनताले मत दिनुहुन्छ उहाँहरूलाई?
दिनुहुन्छ, एकदम दिनुहुन्छ। विश्वासिलो पात्रहरू हुनुहुन्छ, यही धरतीमा भिजेका हुन्छ, जनताको दुःख बुझेका। झन् हाम्रो रौतहटको क्षेत्र नम्बर 5 मा त जनताको केस उठाउने, हिजोदेखि मुद्दा उठाउने, हरेक नेताहरूलाई प्रश्न गर्ने, माइक लिएर प्रश्न गर्न जाने हजुरहरू जस्तै हामीले उम्मेदवार पाएका छौँ, हामीले जित्छौँ। ऋषि धमलाजी हाम्रो क्षेत्र नम्बर 4 को लागि हिरा हो। हिरालाई जनताले चिन्या छन्, चुन्या छन्, उहाँको जित सुनिश्चित छ।
हस्, धन्यवाद। हजुर, तपाईँले निर्वाचनलाई कसरी लिनु भएको छ, के छ तपाईँका समस्याहरू, भनाइहरू र आम जनता पार्टीको आज यो विशेष तपाईँहरूको निर्वाचन केन्द्रित भेला भएको थियो, के के कुराहरू आए, किन आम जनता पार्टी?
जनता पार्टी भनेको जनताको पार्टी हो। यो देशमा विकृति जुन 30 सालदेखि काङ्ग्रेस एमालेको तानाशाही प्रवृत्तिको उपज हो। यसले सबै आम जनता पार्टीलाई स्वीकार्ने कारण के हो कि हाम्रो रौतहट जिल्लाको जुन पार्टी अध्यक्ष हुनुहुन्छ उहाँ इमान्दार हुनुहुन्छ र उहाँको छवि र शैलीहरू जनता माझ पुरै मेचीदेखि महाकालीसम्म गइसकेको छ। अब उहाँ इमान्दार छवि भएको कारणले गर्दा देशैभरि आउने चुनावमा हाम्रो आम जनता पार्टी बहुमत लिएर आउनुहुन्छ र हाम्रो यो रौतहट क्षेत्र नम्बर 4 मा ऋषि धमलाजी आउनुभएछ, त्यो परिवर्तनको लागि आउनुभएछ। यो मधेसमा जुन विकृति भरिरह्यो, विकृति जुन भएछ, यहाँ खेतीको लागि मल पाएको छैन, दलितहरूले राम्रो घर पाएको छैन, उहाँले यो सब विथिति हेरेर काठमाडौँ छोडेर रौतहट रोज्नु भएको छ। उहाँको जित निश्चित छ, उहाँले कसैले हराउनु
जनता अनुमोदन गर्लान्, गाह्रो छ नि।
गाह्रो छैन। उहाँले सबै चिनेको मान्छे हो, उहाँको भनाइ गराइ र व्यवहार सबै नेपाली जनताले सुनेको हो।
उहाँ पत्रकारिता जीवनमा पनि त्यो भनेका कुराहरू, गरेका कुराहरू यहाँ सबै छर्लङ्गै छ। यो जनताको लागि र यो रौतहटको लागि र यो 4 नम्बर क्षेत्रको लागि हामीलाई हिरै प्राप्त भएछ। उहाँले हाम्रो समस्या लिएर भोलि काठमाडौँसम्म र यो देशैमा उहाँ उजागर गर्नुहुन्छ र हाम्रो समस्या समाधान गर्नुहुन्छ।
हस्, धन्यवाद। केही जेनजी युवाहरू हुनुहुन्छ, म जेनजी युवाहरूसँग पनि कुराकानी गर्छु। चुनाव निर्वाचन आइरहेको छ, यो अब निर्वाचनलाई कसरी हेर्नु भएको छ? भर्खर तपाईँ कतिमा पढ्नुहुन्छ?
म त कक्षा 8मा अहिले पढ्छु।
अनि यो चुनाव अहिले भइरहेको छ होइन, अनि चुनावलाई चाहिँ अब पहिले चुनावलाई कसरी हेर्नु भएको छ तपाईँ युवाहरूले, विद्यार्थीहरूले?
हो होइन, यो चुनाव हामी एकदमै राम्रो हेरिरहेको छु, किनभने यो चुनावमा केही पुरानो दललाई जनताले अब लखेटेर फाल्नेछ र हामीले जेन्जीहरूले हाम्रो साथी दाजुभाइहरू धेरै आन्दोलन गर्यो, त्यो आन्दोलन हामी पुरा अहिले भएन, किनभने जेन्जी हतियार अहिले खुलेआम घुमिरहेछ। अब किन घुमिरहेछ अब यो थाहा छैन। यो सुशीला सरकार के हाम्रो जेन्जीको सरकार हो कि त्यो भरत हत्याराको सरकार हो, हामीले यही अहिले समझ पाएको छैनौँ।
जस्तै तपाईँहरू यो अहिले आम जनता पार्टीको भेलामा आउनु भएको छ, हो, प्रभु शाह, ऋषि धमला लगायतका धेरै पात्रहरू चुनावी मैदानमा आउनु भएको छ, ठिक हुनुहुन्छ उहाँहरू चाहिँ?
हो ठिक हुनुहुन्छ। के भने प्रभु शाहज्यू हाम्रो भगवान हो, किनभने हामी जतिखेर हामी सडकमा थियो त्यो दिन प्रभु शाहज्यू हाम्रो साथ दिएछ। विद्यार्थीको अनुपातमा शिक्षा दरबन्दीको लागि एकमात्र आवाज उठाउने नेता हाम्रो प्रभु शाहजी हो। हामी 203 जना एउटा कक्षा कोटामा कोचेर पढ्ने विद्यार्थी जुन हामीहरू छौँ, त्यो आवाज उठाउन हाम्रो प्रभु शाहज्यूले धेरै आन्दोलन गर्यो, सडकदेखि सदनसम्म आवाज उठाएछ। त्यस्तो नेता हामी जीवनमा म बाल्यकालदेखि अहिले हेरेको छैनौँ।
ऋषि धमला पनि उठ्नु भएको छ नि होइन, चिन्नुहुन्छ उहाँलाई?
हो उहाँ चिन्नु, म त बाल्यकालदेखि उहाँ चिन्छु। म 5 वर्षको उमेर खेरी हेर्दा उहाँले म के टिभी, पहिला त हाम्रो मोबाइल थिएन, अहिलेसम्म मोबाइल भएछ, टिभीमा हेरेको छु उहाँहरू धेरै इन्टरभ्यू ठुलो ठुलो नेतासँग इन्टरभ्यू बोलिएको हेरेको छु।
चुनाव जित्नुहुन्छ उहाँ? चुनाव उठ्नु भएको छ उहाँ पनि।
अब जित्नु कुरा अब जितो कि हारो अब मलाई थाहा छैन, किनभने त्यो त अब चुनावको जनताको हातमा छ। अब उहाँ राम्रो काम गर्नुहुन्छ, राम्रो भिजन लानु भएछ त्यो जित्नुहुन्छ। अब के भिजन छ उहाँले अब जनता नै निर्णय गर्छ।
हस्
अब म त यहाँ गर्नु सक्दैन के उहाँ छ भनेर जितो कि हार्छ।
हस्। अर्को एकजना यहाँ हुनुहुन्छ मतदाता, चुनावलाई कसरी हेर्नु भएको छ? आम जनता पार्टीको आज यो विशेष भेलामा तपाईँहरू आउनु भएको छ, किन? यहाँका उम्मेदवारहरू चाहिँ आफ्ना कस्ता एजेन्डा लिएर आएका छन्, तपाईँहरूका समस्यालाई सम्बोधन कसरी गर्नुहुन्छ, उहाँहरूले के भन्नुभयो, के कुराकानी राख्नुभयो तपाईँहरूले? आम जनता पार्टी नै किन तपाईँहरूका लागि?
नमस्कार, हमर घर मौलापुर नगरपालिका वार्ड नंबर 1 मरजातपुर में कि हमनी सब माओवादी कला में पाली में कि बहुत हमनी 14-15 बरस माओवादी में रह के युद्ध लड़ली। 28-29 हजार शहीद हो गए। जौन की प्रचंड कहले रहे कि ये सब शहीद सबके ये पूरे की हमनी सुखमवासी के गरीब के कि हमनी प्रधानमंत्री बनबै तो हमनी के ये सब के हक अधिकार दिएबै कि जौन प्रचंड देश के लूट के वो अपन घर बनलै, वो अपन दुहार बनलै, वो अपन बाल बच्चा के लेल बनलै, ओ में कि सुखमवासी सबके शहीद व्यक्ति के कोनो अवस्था कोनो सुख सुविधा ओकरा न देलै। कि आज हमनियो वही शहीदे व्यक्ति में के सुखमवासी में के लोग छी कि हमनियो सबके बहुत ज़्यादा भी दुख है कि आज ये मौलापुर नगर पालिका में कि आज हमनी के इहो एगो विकासी नेता प्रभु शाह है कि बहुत की एगो तो भगवान रूप के है। अगर ये भगवान रूप के अगर न रहती तो 4-5 चोटी चुनाव जीत गए जनता के भर पर, भगवान के सत पर। इनका पास में इनकर अभी की मैडम है के रीना शाह कुमारी जे अभी मेयर है से वो अपने प्रभु शाह राजा है, उनका मैडम रानी है, राम और लक्ष्मण दू गो बेटा है कि उनका कि अभी भगवान के घर में अगर सत्यता है प्रभु शाह अभी फिर भी डबल वोट से जीतते। इनका हमनी के बहुत बहुत से हमनी कह रहा छी कि और वोट से जीतते। पहले की इहो ओली जी ए माले के एकरा से पहिलका चुनाव में कि टिकट न दिलै, दोबारा खेप में कि अपने से बिना टिकट के स्वतंत्र से लड़ के यहाँ मंत्री जी जीत के यहाँ देखा दिलै। फिर भी आज हमनी के प्रभु शाह जी हमनी के आज हमनी के ये लगन देख के जीत के देखतै। यही में कि केपी ओली है, शेर बहादुर देउवा है, आ ई सब नेता सब देश के लूट लेलै। गांठ के गांठ पैसा इहे शेर बहादुर के केपी ओली के घर में से पैसा सोना चांदी बढ़ल, कहाँ से ले लू? अपना घर से ले आ रहे, अपन संपत्ति बेचले रहे, कहाँ ओकर रहे कि जे लेखन की नागरिक के हमनी के पूरा गरीब के आज की पैसा के इतना अपठारो है हमरा सबके गरीब के कि एगो आज बच्चा जन्मै है तो ओकरा देह पर 5 लाख रुपया लोन होइ है के नेपाल सरकार के हमनी के बच्चा पर। कि आज हमनी के पीड़ा न है कि एहन एहन शैतान ओली के आ प्रचंड के आ शेर बहादुर देउवा के हमनी के कांग्रेस के माओवादी के एमाले के वोट हमनी आम जनता न देवे वाला छी। नमस्कार।
ठिक है, ठिक है। तपाईँ पनि हुनुहुन्छ, अर्को एकजना मतदाता हुनुहुन्छ, स्थानीय हुनुहुन्छ। निर्वाचनलाई कसरी हेर्नु भएको छ तपाईँहरूले, कतिको उत्साहित हुनुहुन्छ र समस्याहरू के छन्? जनमत पार्टीको यो आज भेलामा आउनु भएको छ तपाईँहरू, आम जनता पार्टीको, सरी आम जनता पार्टीको बेलामा आउनु भएको छ। आम जनता पार्टी नै किन तपाईँहरूको रोजाइमा, के छ प्रतिक्रिया?
धेरै पुराना दलहरूलाई हामीले हेरे, एमाले पनि हेरे, काङ्ग्रेसलाई पनि हेरे र अरू नयाँ पुराना धेरै पार्टीहरू हेरे, तर विकास गर्ने भनेको एउटा आम जनता पार्टी प्रभु शाह नै मेरो नजरमा राम्रो लाग्यो र उहाँको श्रीमती यही मौलापुर नगरपालिकामा मेयर हुनुहुन्छ। हाम्रो रौतहट जिल्लामा 18वटा पालिकाहरू छन्, 16वटा नगरपालिका र 2टा गाउँपालिका, तर कहीँ कतै केही सुविधा छैन। तर मौलापुर नगरपालिका प्रभु शाहको नगरपालिका हो, यहाँ सबै कुरा मुफ्त पाइन्छ। बिजुली मुफ्त हो, पानी मुफ्त हो, सिँचाइ मुफ्त हो, छोरीलाई 30,000 रुपियाँ बिहेमा अनुदान पनि दिन्छ। यहाँ पढाइ लेखाइ सम्पूर्ण फ्री गरिएको छ। त्यस कारणले हामी आम जनता पार्टी रोजेका छौँ।
जस्तै यहाँ अहिले आम जनता पार्टीबाट धेरै उम्मेदवारहरू उठ्नु भएको छ होइन, ती उम्मेदवारहरू चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ, ठिक छ उहाँहरूको उम्मेदवारी?
एकदम उम्मेदवारी हर्षोल्लास हाम्रो पार्टीको उम्मेदवारी छ, सबैले जित्नुहुन्छ। हामी रौतहटको चारै क्षेत्र जित्नेछौँ, जसरी भए पनि हामी चारै क्षेत्र जित्छौँ।
हस्, धन्यवाद। हस्, त्यसकारण हामी हेर्न सक्छौँ यसरी निर्वाचन केन्द्रित भेला यति बेला यहाँ जारी छ। आफ्ना समस्याहरू उम्मेदवार समक्ष प्रस्तुत गर्नका लागि आफ्ना समस्या सँगसँगै उम्मेदवारसँगको जुन अपेक्षा छ, जनअपेक्षा छ, ती अपेक्षाहरू पुरा गर्नका लागि उहाँहरू यति बेला यहाँ छलफलमा बस्नुभएको छ, जुट्नुभएको छ। नेताहरूको चुनावी सरगर्मी बढेको छ, उम्मेदवारहरूको सरगर्मी बढेको छ। एकजना जेन्जी भाइ हुनुहुन्छ, कतिमा पढ्नुहुन्छ तपाईँ?
म अहिले 7 क्लासमा पढ्दैछु।
के भन्नुहुन्छ ल भन्नुहोस्।
किनभने अहिले हाम्रो देशमा बहुरूपिया र भ्रष्टाचारीहरूको सङ्ख्या बढी छ। हाम्रो देशमा इमान्दार नेता नभएकोले हाम्रो देश यो पछाडि पछाडि परेको छ। हाम्रो देशमा विभिन्न ठुलो ठुलो प्रकृतिले दिएको एउटा स्रोत हो, तर यहाँका चोर नेताहरूले यो देशलाई खोक्ला गरिसकेछ। हामी यो जेनजीहरूले आन्दोलन गरेका थिए, हाम्रो देशको विकासको लागि आन्दोलन गरेका थिए, तर त्यो आन्दोलनलाई हाइजेक गरिदियो।
कसले गर्यो हाइज्याक?
हाइजेक भनेको त्यसलाई नष्ट पारिदियो, त्यसको अर्थ नै गरिदियो।
कसले गर्यो? कसले गर्यो?
खोइ कसले गरेको, तर जे गरे त्यो भ्रष्टाचारी चोर नेता नै गरेको हुन्। जेनजीले आफ्नो रगत बगायो, तर प्रधानमन्त्री बुढिया बन्यो। हो, हामी युवाहरूले मरेको थियो, त्यो ठुलो नेताहरू कहाँ आएको थियो त? हामी जेनजीहरू त्यहाँ लडेका थिए, कोही ठुलोको नेताहरूको बाउ थिएन त्यहाँ। र हाम्रो जनता र मधेसको लागि नेता भनेको प्रभु शाहजी हो, जो सडकदेखि संसदसम्म बोल्छ। ल उहाँलाई हामीप्रति हामीले गौरव छ कि हाम्रो मधेसको एउटा नेता प्रभु शाहज्यूले हाम्रो मधेसको लागि के गर्छ, हामीले अपेक्षा छ। र ऋषि धमलाज्यू पनि राम्रो हुनुहुन्छ, उहाँले आफ्नो जनता जान्न चाहन्छ कार्यक्रम छाडेर हाम्रो जनताको हितको लागि मधेसको लागि उहाँ लड्नुहुन्छ। उहाँ पनि एउटा राम्रो नैतिक मान्छे हुनुहुन्छ। हामीले अपेक्षा छ कि उहाँ राम्रै नै गर्नुहुन्छ, किनभने ऊ एउटा नयाँ युवा जोसको साथ हुनुहुन्छ र हाम्रो क्षेत्र नम्बर 4 को वासीहरूको लागि यो सुखद नै हुनेछ। र उहाँले गरेको अलि प्राइमको न्युजहरू त राम्रै थिए, जनताहरूको लागि लडेका थिए। हामी सबै जनताहरू उसलाई त समर्थन गर्छु। अब जे होस् जनताको हातमा छ, मेरो हातमा त छैन। जनताले जिताउँछ, राम्रो छ र जित्छ उहाँले।
हस्, धन्यवाद। हस्, दर्शकवृन्द, जेनजीदेखि लिएर हरेक नागरिकको आवाज, नागरिकको प्रतिक्रियालाई हामीले जोड्यौँ। यहाँ यसरी चुनावी सरगर्मी बढेको छ यति बेला यहाँ, र चुनावी सरगर्मी र चुनावी माहौलले आम जनताहरू निर्वाचन र मतदान गर्नका लागि उत्साहित बनेका छन्। अब बाँकी त फागुन 21 गते हुने निर्वाचन र निर्वाचनपछि खुल्ने मतपेटिकाले हरेक उम्मेद्वारको आगामी राजनीतिक यात्रा र भविष्य निर्धारण गर्नेछ।